एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबीसी न्युज। नमस्कार, म बीपी पोखरेल। कार्यक्रम हो बिज टक। कार्यक्रम बिज टकमा आज हामीले नेपालमा पछिल्लो समय खुलेका सहकारी सँगसँगै त्यसले बढाएको वित्तीय क्षेत्रको जोखिम, यसका सम्भावना र चुनौतीका विषयमा आधारित रहेर डाक्टर ज्ञानेन्द्र पौडेलसँग कुराकानी गर्नेछौँ। उहाँ सहकारी कर्जा जोखिम व्यवस्थापनमा भर्खरै पिएचडी सकाएर आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सरस्वती सर, यहाँले लामो समयदेखि यसको अध्ययन, अब भर्खर पिएचडी पनि गरेर आउनुभयो। के छ समग्रमा सहकारीको अवस्थालाई कसरी मूल्याङ्कन गर्न सकिन्छ नेपालको सन्दर्भमा?
नेपालको सन्दर्भमा सहकारीको दुईटा पक्षबाट हामीले हेर्नुपर्ने हुन्छ। यसका अवसरहरू र चुनौतीको कुराहरू हामीले हेर्नुपर्दछ। विशेष गरिकन अहिलेको संविधानले पनि सहकारीलाई तेस्रो खम्बाको रूपमा स्थापित गरिसकेपछि सहकारी फस्टाउँदो रूपमा जनताहरूको चाहिँ तल्लो स्तरसम्म, ग्रामीण स्तरसम्म यसले जनताहरूलाई वित्तीय पहुँच विकास गर्ने सिलसिलामा, उनीहरूलाई वित्तीय सेवा पुर्याउने सिलसिलामा ठुलो भूमिका निर्वाह गरिराखेको छ एकातर्फ भने अर्कोतर्फ रोजगारी सिलसिलाको कुरा गरौँ अथवा यसले वित्तीय साक्षरताको कुरा गरौँ, समग्र क्षेत्रमा सहकारीको भूमिकालाई हामीले नकार्न सक्ने अवस्था चाहिँ छैन। र यति हुँदाहुँदै पनि सहकारी क्षेत्र अलिकति जोखिमरहित हुन सकिराखेको अवस्था छैन। र त्यसरी मेरो अध्ययनको विषयवस्तु पनि के हो भने कसरी सहकारीको जोखिमलाई कम गर्न सकिन्छ भन्ने नै हो। र एकाध सहकारीमा देखिएको जोखिमलाई आधार मानेर, उनीहरूको बदमासीलाई आधार मानेर समग्र सहकारी अभियानलाई नै बदनाम गर्ने एकातिरको प्रयत्न छ भने अर्कोतर्फ सहकारी क्षेत्र त दुधले नुहाएको क्षेत्र, यहाँ केही पनि हुँदैन भन्ने खालका केही एकाध अभिव्यक्तिहरू पनि आउने गर्छन्। त्यो वास्तवमा दुवै अभिव्यक्तिहरू गलत छन् र सहकारीलाई हामीले सचाउँदै यसको भूमिकालाई अझ फराकिलो बनाएर लानुपर्दछ।
जस्तो नेपालमा वित्तीय क्षेत्रको पहुँचको कुरा गऱ्यो भने जम्मा 40% मात्रै ब्याङ्किङ क्षेत्रले ओगटेको छ। 60% अझै पनि वित्तीय पहुँचमा ब्याङ्किङ क्षेत्रले समेत त्यसमा पुग्ने भने सहकारी नै हो। फेरि सहकारी र ब्याङ्क बिच पनि यहाँनिर निकै टकराव देखिन्छ कि जस्तो ब्याङ्कले गर्ने कार्यहरू चाहिँ सहकारीले नै सम्हालिदिइरहेको छ। अब त्यसले गर्दाखेरि पनि अलिकति यो सहकारीले आफ्ना सिद्धान्त, मर्यादा, मान्यताहरू चाहिँ अलिकति बिर्सिएको हो कि भन्ने कुरा पनि कतिपय सन्दर्भमा।
हजुर हजुर हजुर, ए होइन, धेरै राम्रो प्रश्न गर्नुभयो। त्यो कुराहरू धेरै रूपमा आइराखेको छ। विशेष गरिकन ब्याङ्किङ क्षेत्रका साथीहरूले, सरकारी क्षेत्रका साथीहरूले त्यो कुराहरू उठाइराख्नु भएको पनि छ। र सहकारी के कुरा बुझ्न हामीले आवश्यक छ भने हिजो सहकारीको स्थापना हुँदाका दिनमा निश्चितै रूपमा के थियो भने सहकारी यो एउटा निम्न मध्यमवर्गीय परिवारको श्रमजीवी जनताहरूको हकहितका आर्थिक सेक्युरिटी भनौँ न उनीहरूलाई, त्यसका लागि सहकारी संस्थाको स्थापना गरिएको थियो। र यो समय परिवेशसँगै जब जनताको जीवनस्तरमा सुधार हुँदै जान्छ र सहकारी क्षेत्रले पनि सम्पूर्ण क्षेत्रका श्रमिक वर्गदेखि लिएर उच्च ओहदाका व्यक्तिहरूलाई पनि सहकारी क्षेत्रले समेट्नुपर्छ भन्ने आधारमा अहिले सहकारी क्षेत्र सहरमुखी केन्द्रित भएका हुन्। यसको अर्थ के होइन भने ग्रामीण क्षेत्रमा सहकारी छैनन् भन्ने होइन। हामीले हिजो 10 वर्ष जनयुद्धको अवस्थालाई हेऱ्यौँ भने ब्याङ्कहरू एकपछि अर्को गर्दै सहरमा केन्द्रित हुँदै थिए, गाउँबाट ब्याङ्कहरू भाग्दै थिए। त्यति बेला सहकारी नै हुन् गाउँमा बसेर जनतालाई एउटा वित्तीय सेवा पुर्याइराखेको अवस्था, त्यो कुरा पनि हामीले भुल्नु हुँदैन। र सहरमा पनि सहकारीको आवश्यकता नभएको भन्ने रूपमा जुन ब्याङ्किङ क्षेत्रका र अन्य साथीहरूको चाहिँ बुझाइ छ, सहरमा पनि सबै सम्पन्न मान्छेहरू बस्ने त होइन, यहाँ पनि श्रमजीवी जनताहरू छन्, यहाँ पनि तपाईँको तल्लो स्तरको आम्दानी, मध्यम स्तरको आम्दानी भएका जनताहरू छन्। त्यो सबैलाई समेटेर सहरी क्षेत्रमा पनि सहकारी अगाडि बढिराखेको अवस्था हो। र केही हदसम्म सहरी सहकारीहरूले अर्बन कोअपरेटिभ भनौँ, विशेष गरी बचत ऋणहरूले अब सिधा टकराव भनौँ, प्रतिस्पर्धा भनौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहन गएका कारणले ती कुराहरू आउनु स्वाभाविक हो।
त्यो कतिको सान्दर्भिक हुन्छ? जस्तो ब्याङ्कले सहकारी भनेको सानो सानो पुँजीलाई सङ्कलन गरेर सामूहिक रूपमा लगानी गर्ने हो। अब ठुल्ठुलो लगानी पनि उनीहरूले गरिरहेका छन्, जस्तो घर जग्गामा लगानी, त्यसै गरी ठुल्ठुलो खालको कर्जा चाहिँ प्रवाह गर्ने खालको पनि देखिन्छ।
हजुर हजुर
यो कतिको सान्दर्भिक हुन आउँछ के? अब यो सिद्धान्तले त खासै दिँदैन क्यारे, त्यो भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर, बिल्कुल। सहकारी अभियान, सहकारी क्षेत्रहरू वास्तवमा सहकारी मान्यताको आधारमा, सहकारी मूल्य सिद्धान्तको आधारमा नै चल्नुपर्छ, त्यसमा कुनै दुई मत हुन सक्दैन। एकाध संस्थाहरूले अलिकति त्यो सहकारी मूल्य मान्यताभन्दा बाहिर गएर अलिक ठुलो आकारको कर्जा प्रवाह गर्ने र विभिन्न क्षेत्रहरूमा लगानी गर्ने प्रक्रिया हामी कहाँ छ, त्यो हामीले देखिराखेका छौँ। त्यसको फलस्वरूप ओरिएन्टल लगायतका सहकारीहरू, गुण लगायतका सहकारीहरूले एक खालको समस्या पनि सिर्जना गर्यो, त्यो जगजाहेरै छ। तर यसको अर्थ हामीले के भुल्नु हुँदैन भने ग्रामीणका एउटा दूरदराजका सहकारीहरूले गाउँमा जसले ब्याङ्कसम्म पुग्नको लागि घन्टौँ हिँड्नुपर्ने अवस्था छ, त्यहाँ सानो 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 पुँजी जम्मा गरेर खल्तीमा भएको पैसालाई सहकारीले एकत्रित गरेर त्यसलाई उत्पादनशील क्षेत्रमा, रोजगारीका क्षेत्रमा, आय आर्जन हुने क्षेत्रहरूमा चाहिँ परिचालन गरेको छ र त्यो कुरालाई हामीले भुल्नु हुँदैन। र एकाध केही सहरी क्षेत्रमा देखिएका विकृतिहरू, विसङ्गतिहरू रोक्नका लागि त्यसलाई एउटा मेकानिजम बनाएर हामीले अगाडि बढ्नुपर्छ। जुन जुन सहकारीहरूले बदमासी गरेका छन्, जहाँ जहाँ भनौँ न अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई फुकाउँदै, ती बदमासीहरूलाई निरुत्साहित गर्दै समग्र सहकारी अभियानलाई एउटा सहकारी मूल्य र मान्यताको रूपमा अगाडि बढाउनु पर्दछ। मैले अगाडि पनि भनिसकेँ, यो डाइमेन्सन चेन्ज हुँदाखेरि अथवा यो मान्यताहरू पनि परिवर्तन हुँदै जान्छन्। हिजो तल्लो स्तरका जनताहरूको मात्र सहकारीमा इन्भल्भ हुने भन्ने थियो, आज त्यो जरुरी छैन। किनभने माथिल्लो लेभलको इलाइट ग्रुपको मानिसहरू मिलेर पनि सहकारी संस्थाहरू सञ्चालन गर्न सक्छन्, उनीहरूले आफ्नो बचत त्यहाँ राख्न सक्छन् र आफ्नो आवश्यकताहरू, आर्थिक आवश्यकताहरू, सामाजिक आवश्यकताहरू, सांस्कृतिक चाहिने आवश्यकताहरू सहकारीको थ्रु उनीहरूले परिपूर्ति गर्न सक्छन्। त्यस कारण हामीले एउटा के भावना हामीसँग अझै हटिराखेको छैन भने सहकारी तल्लो स्तरका वर्गहरूको मात्र, ससानो श्रमिक, निम्न मध्यम वर्गले मात्र बचत गर्ने भन्ने कन्सेप्ट छ, त्यसलाई बिस्तारै हटाउनुपर्छ र केही कमी कमजोरीहरू सहरी क्षेत्रमा देखिएकालाई निरुत्साहित गर्नुपर्छ।
जस्तो यहाँको अध्ययन यो कर्जा जोखिम व्यवस्थापनमा सहकारीको उसमा अलिकति यो सहरी इलाकामा बढी त्यो जोखिम बढी छ कि ग्रामीण इलाकासम्म कि समग्र सहकारी सबैमा त्यस्तो देखिन्छ, के छ?
समग्र सहकारीहरूमा त्यस्तो छैन। यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा ग्रामीण क्षेत्रका सहकारीहरू अत्यन्तै राम्रो ढङ्गले सञ्चालन भइराखेका छन्। आज पनि हामीले हेऱ्यौँ भने ती सहकारीहरू समुदायमा आधारित छन्। मेरो अध्ययनको सिलसिलामा म जहाँ जहाँ जुन जुन सहकारीमा ग्रामीण क्षेत्रका सहकारीहरूमा पुगेँ, त्यो जनताको अत्यन्तै घनिष्ठ सम्बन्ध छ, सदस्यहरूको अत्यन्त घनिष्ठ सम्बन्ध छ, सदस्यहरूको प्रेसर छ, सदस्यहरूको संलग्नता छ, सक्रिय संलग्नता छ। त्यहाँको बोर्डमा रहनुभएका साथीहरूले प्रत्यक्ष निगरानी गर्नुभएको छ, कर्मचारीहरूको एक्टिभनेस छ। त्यो कारणले ती संस्थाहरू धेरै राम्रो ढङ्गले अगाडि बढिराखेका छन्। सहकारी मूल्य मान्यतालाई उनीहरूले स्थापित गरेका छन्, त्योभन्दा बाहिर गइराखेको अवस्था छैन। सहरमा अलिकति फरक हुँदो रहेछ। हाम्रो समाजको संरचना विभिन्न क्षेत्रका मानिसहरू आएर बस्नुभएका कारणले पनि सहरमा अलिकति फरक छ। सहरका धेरैजसो सहकारीहरू त्यो समाज केन्द्रित अलिकति भएनन् भन्ने गुनासो वास्तवमा ठिक हो। किनभने सहरका संस्थाहरूले आफ्नो कार्यक्षेत्रभित्र बस्ने, बसोबास गर्ने सदस्यहरूलाई पहिचान नगरिकन त्यो कर्जा प्रवाह गर्ने अथवा उनीहरूको डिपोजिट स्वीकार गर्ने कारणले केही संस्थाहरूमा हिजो पनि समस्या आएको हो। र मैले त के भन्दै आएको छु र मेरो अध्ययनले पनि के देखाएको छ भने सहकारी संस्थाबाट कर्जा लिनका लागि सदस्य बन्ने जुन पद्धति छ, प्रक्रिया छ सहरी क्षेत्रमा, त्यो गलत छ। त्यसले अल्टिमेटली सहकारी क्षेत्रलाई जोखिममा पुर्याउँछ। र हाम्रो मान्यता के हो भने सदस्यलाई कर्जा लगानी गर्ने हो, तर हाम्रो प्र्याक्टिसमा हामी केमा गइराखेका छौँ भने कर्जा आवश्यक परेका बखत सेयर लिने र कर्जा लिनका लागि सेयर लिने जुन पद्धति छ त्यो चाहिँ गलत छ। सहरी क्षेत्रमा देखिएको प्रवृत्ति चाहिँ त्यो हो। मैले अध्ययनको सिलसिलामा पनि त्यो भेटाएँ र त्यसलाई निरुत्साहित गर्नु आजको आवश्यकता हो र खालि सदस्य केन्द्रित कारोबार गर्ने सहकारीहरू कुनै पनि हालतमा समस्यामा पर्दैनन्।
जस्तो सहकारीको सङ्ख्या जति बढ्दैछ सँगसँगै फेरि विकृतिहरू पनि थपिँदै जाँदैछ होइन। अब यो आफ्ना मूल्य मान्यताहरूलाई नै बिर्सेर अब त्यसरी साना साना लगानीकर्ताहरूको एउटा पैसा जम्मा गरेर उठाएर भाग्ने त्यस्ता खालका प्रवृत्तिहरू पनि पछिल्लो समय देखिएको छ होइन।
छ देखिएको छ।
अब त्यसलाई चाहिँ नियमन गर्न र व्यवस्थापन गर्नको लागि कस्तो अब यो सहकारी ऐनको पनि कुरा आइरहेको छ, कस्तो खालको ऐन ल्यायो भने यो सबै समस्याहरू देखिएको समस्याहरूलाई हामीले समाधान गर्न सकिएला?
वास्तवमा अहिलेको समस्या भनेकै त्यो चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ र जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने नै अहिलेको समस्या हो। र हिजो ओरिएन्टल लगायतका सहकारीको समस्या आज पनि 8 अर्ब जुन समस्यामा परिराखेको छ, एउटा तल्लो लेभलका जनतादेखि लिएर विभिन्न वर्गका तह तब्काका व्यक्तिहरूको चाहिँ बचत जुन जोखिममा परेको अवस्था छ, त्यसलाई राज्यको दायित्व हुन्छ। त्यसलाई कसरी उनीहरूलाई त्यो बचत फिर्ता गर्ने भन्ने त्यो राज्यको पनि दायित्व हुन आउँछ।
र अहिले समग्रमा हामीले हेऱ्यौँ भने सहकारी क्षेत्रको दिगो व्यवस्थापनका लागि, जोखिम न्यूनीकरणका लागि सहकारी विभाग अथवा डिभिजन सहकारी कार्यालयले मात्र मोनिटरिङ गर्ने, अनुगमन गर्न सकिराखेको अवस्था छैन। फेरि एकातर्फ यो अभियानबाट पनि हामीले मोनिटरिङ गर्छौँ भन्ने खालको कुरो पनि आएको छ। अब हाम्रो कन्सेप्टमा अलिकति यो राजनैतिक रूपमा बढी केन्द्रित हुने पद्धति चलेको हुनाले राजनैतिक आधारमा युनियनहरू खडा हुने र त्यो हुँदा पनि हामी अलिकति विद्वत वर्गले हेर्दाखेरि त्यो पनि स्वच्छ हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्ने अवस्था छैन। त्यस कारण त्यसमा मेरो पृथक धारणा के छ भने जुन सहकारी अभियान त्यसपछि सरकारका डिभिजन सहकारी कार्यालय, सहकारी विभाग र सहकारीका विज्ञहरूको संलग्नतामा एउटा स्थायी खालको संरचना बनाएर तिनीहरूको मोनिटरिङ गर्ने, जहाँ जहाँ समस्या आउँछ त्यो समस्या समाधान गर्ने ढङ्गले अगाडि बढ्यो भने हामीले यो सहरी क्षेत्रमा देखिएका सहकारी संस्थाहरूको समस्या निराकरण गर्न सक्छौँ जस्तो लाग्छ।
अब यो नेपालको सन्दर्भमा हेरे पनि नेपालीहरू अब यो अलिकति जनचेतनाको अभावले पनि हो कि अब सर एउटाले लगानी गरौँ भन्यो, लगानी गर्छ, उसले ठगिसकेपछि मात्रै बल्ल चेत पाउँछ कि होइन, त्यस्तो प्रवृत्ति एकदमै छ।
हजुर हजुर, एकदम।
अब यस्ता प्रवृत्ति अब त्यो चेतनाको कमीले पनि होला होइन। अब कसरी चाहिँ सहकारी चिन्न सक्यो होइन, के के कुरामा ध्यान दियो भने मान्छेले त्यसरी जोखिम, अब जस्तो ओरिएन्टलको छ अहिले, अब त्यस्तो खालको जोखिम मान्छेले एउटा आत्महत्या गर्नुपर्ने बाध्यता जस्तो स्थिति पनि आउन सक्छ। अब त्यस्ता कुराहरू नहुनको लागि के कुरामा ध्यान दिनुपर्छ?
वास्तवमा हेर्नुहोस्, ओरिएन्टललाई हामीले धेरै इस्यु बनायौँ। ओरिएन्टल वास्तवमा सहकारी थिएन। ओरिएन्टल एउटा ब्याङ्कको रूपमा, विकास ब्याङ्कको रूपमा या फाइनेन्स कम्पनीको रूपमा काम गरेको थियो। जति बेला म सुर्खेतमा क्याम्पसमा पढाउँथेँ, ओरिएन्टलको ब्रान्च त्यहाँ पनि थियो। मैले त्यहाँका स्टाफहरूसँग सोध्थेँ, उनीहरूले ब्याङ्किङ कारोबार नै गरिराखेका थिए र त्यो पैसा कलेक्सन गरेर केन्द्रबाट हाउसिङमा लगाए, हाउसिङ व्यवसायमा लगाए र लगानी व्यक्तिगत रूपमा लगानी गरियो, कलेक्सन जनताको गरियो। त्यहाँ कुनै सहकारीको मूल्य थिएन, सहकारी मान्यता थिएन, त्यहाँ कुनै अनुगमन थिएन। त्यस कारणले ओरिएन्टल सहकारी केमा आएको त समस्यामा आएको, गुणको केस पनि त्यही नै हो। तर अहिलेको हामीले हेऱ्यौँ भने, अहिलेको सहकारी मेकानिजम हेऱ्यौँ भने त्यो अवस्था छ जस्तो मलाई लाग्दैन। समग्रमा होइन, केही एकाध सहकारीमा अझै पनि त्यो अवस्था छ। त्यसलाई हामीले बिस्तारै त्यो सहकारीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ। सहकारी मूल्य मान्यताको आधारमा तिनीहरूलाई चाहिँ हिँडाउनुपर्छ। जबसम्म सहकारी मूल्य मान्यता र को आधारमा हामीले तिनीहरूलाई हिँडाउन सक्दैनौँ तबसम्म त्यो सम्भावना त सधैँ नै भइरहन्छ, सधैँ नै भइरहन्छ। त्यस कारण अहिलेको च्यालेन्ज के हो भने कसरी ती संस्थाहरू को रूपमा अरू संस्थाहरूलाई ओरिएन्टल हुन नदिने, अरू संस्थाहरूलाई गुण हुन नदिने र एउटा सहकारी, वास्तविक सहकारीको रूपमा विकास गर्ने नै अहिलेको च्यालेन्ज हो। र त्यसका लागि मैले अगाडि नै भनिसकेँ, सरकारले सहकारी शिक्षाका माध्यमबाट सहकारी शिक्षालाई व्यापक बनायो भने वित्तीय साक्षरताको अभियान हामीले गाउँ गाउँसम्म पुर्यायौँ, सहरका विभिन्न बस्तीहरूसम्म हामीले पुर्यायौँ भने त्यसमा धेरै चाहिँ सुधार हुनसक्छ। र यहाँनिर अलिकति मैले प्रसङ्ग के जोड्न चाहेँ भने मैले सहकारीका सदस्यहरूसँग पनि अन्तर्क्रिया गरेको थिएँ। उहाँहरूको भावना, मनोभावना के छ भने बैङ्कबाट कर्जा लिएको छ भने त्यसलाई टाइममा तिर्नुपर्छ, ए सहकारीको त पछि तिरे नै हुन्छ। अब पहिला एक जमानामा के थियो भने राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क सरकारका ब्याङ्क हो नि, यहाँको पैसा नतिरे हुन्छ भन्ने खालको जुन माथिल्लो स्तरका उद्योगीहरूमा, व्यापारीहरूमा त्यो धारणा थियो। जनस्तरमा पनि अहिले त्यस्तै खालको धारणा विकसित भएको छ। त्यसकारण हामीले सहकारी शिक्षाका माध्यमबाट, वित्तीय साक्षरताका माध्यमबाट सहकारीको पैसा लिएपछि टाइममा तिर्नुपर्छ। ब्याङ्क र सहकारीको पैसा त त्यहाँ पब्लिकको डिपोजिट हो, पब्लिकको पैसा हो र त्यो तिर्नुपर्छ भन्ने भावना सदस्यहरूमा पनि जागृत गराउनुपर्छ। साथसाथै सहकारी पनि अलिक बढी जिम्मेवार हुनुपर्छ, त्यहाँको व्यवस्थापनलाई चुस्त दुरुस्त पार्नुपर्छ। सहकारीको व्यवस्थापकीय कमजोरीका कुराहरू पनि छन्। केही हदसम्म सहकारी माथि जाने, एउटा ठुलो आकारको कारोबार गर्ने र त्यहाँ गइसकेपछि त्यसलाई व्यवस्थापन गर्नु नसकेका कारणले लथालिङ्ग अवस्थामा भएका पनि थुप्रै उदाहरणहरू छन्। त्यस कारण त्यो हामीले समयमा नै त्यसलाई राम्रो ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने यही कारणले ठुलो एउटा आर्थिक मन्दीको अवस्था पनि नआउला भन्न सक्दैन। किनभने तपाईँले अहिले हेर्ने हो भने 21%भन्दा बढी यो वित्तीय सुविधा सहकारी क्षेत्रले पुर्याइराखेको छ। 3%भन्दा बढी जिडिपीमा यसको कन्ट्रिब्युसन छ। तपाईँको 55 लाखभन्दा बढी मान्छेहरू यसमा आबद्ध छन्। पचासौँ हजार मान्छेलाई डाइरेक्ट प्रत्यक्ष रोजगारी दिइराखेको छ। यत्रो ठुलो क्षेत्रलाई राज्यले वास्तवमा केही गर्न सकिराखेको अवस्था छैन। त्यसकारण राज्यको स्तरबाट कसरी सहकारीको भूमिकालाई बढाउने, सहकारीलाई कसरी मूल्य मान्यतामा आधारित स्थापित गराउने भन्नेमा नै केन्द्रित हुनु जरुरी छ।
जस्तो मैले एउटा कुरो बुझ्न खोजेको, सहकारी यो हामीले हेऱ्यो भने घरै पछि लगभग प्रायः देख्छौँ होइन, अन्त राष्ट्र ब्याङ्कले यो वाणिज्य ब्याङ्कहरू 32वटा पुग्दा नै उसले कसिलो बनाइसक्यो, तपाईँहरू मर्जमा जानुहोस्, पुँजी वृद्धि गर्नुहोस् भनेर।
हजुर, एकदम एकदम राम्रो प्रश्न।
अब के सहकारीलाई पनि त्यसरी लान सक्यो भने एउटा व्यवस्थित होइन ठुलो पुँजी भएको संस्था त्यसरी अगाडि बढाउन सक्नेहरू हुन्छ कि के छ?
होइन, एकदम बिल्कुल जायज कुरा गर्नुभयो यहाँले। अहिलेको आवश्यकता भनेको मैले जहाँ पनि भन्दै आएको छु, सरकारी मर्जरको आवश्यकता हो। हामीले हिजो एक फेज थियो जति बेला सहकारी संस्थाहरू यो मसरुमिङ ग्रोथ भनेर हामीले भन्छौँ, यो च्याउ उम्री जस्तो एउटै घरमा हेऱ्यो भने 4-5वटा सहकारीको बोर्ड राख्ने अनि त्यसपछि डिपोजिट लिने, केही सहकारी आज कार्यालय कहाँ छ, अर्को दिन कार्यालय कहाँ छ।
च्याउ सरी।
त्यस कारण एकाध सहकारीको कारणले सहकारीमा आफ्नो करियर बनाउने हामी यस्ता सहकारी कर्मीहरूका लागि पनि एउटा त्यो चाहिँ कालो धब्बाको रूपमा रहन गयो। त्यस कारण चाहिँ अब बिस्तारै राज्यले, सहकारी विभागले, मन्त्रालयले सहकारी मर्जरको एउटा कम्पलसरी मर्जर नभएसम्म सहकारीहरू मर्जर हुन सक्ने अवस्था छैन। र सहकारीमा मर्जरमा अर्को समस्या के रहेछ भने जस्तो बैङ्कहरूको मर्जर यो सेकेन्ड्री मार्केटमा सेयरको भ्यालु हुने, त्यसलाई चाहिँ त्यो कारणले पनि अलिकति सहज हुने, त्यसको सेयरको चाहिँ ट्रान्सफर हुने भएका कारणले। तर सहकारीको सेयरको ट्रान्सफर त्यति सहज छैन जति ब्याङ्क वित्तीय संस्थाहरूको छ। त्यो कारणले पनि सरकारी मर्जरको अवस्था अलिकति जटिल छ। त्यति हुँदाहुँदै पनि त्यसका बावजुद पनि जो सहकारी क्षेत्रमा लाग्न चाहन्छ, सहकारीमा वास्तविक सहकारी मूल्य मान्यताको आधारमा समाज रूपान्तरण गर्न चाहन्छ र उसले सदस्यहरूको आर्थिक सामाजिक उत्थान गर्नको लागि सहकारीमा लागेको छ, उनीहरूको त आफ्नो अरू स्वार्थ हुनु हुँदैन र छैन पनि, त्यहाँ हुँदैन। त्यसकारण उनीहरूलाई चाहिँ गोलबन्द गर्दै सहकारी मर्जरको आवश्यकता आजको आवश्यकता हो। हिजो जापानमा हामीले हेऱ्यौँ भने धेरै सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सहकारी थिए, हजारौँको सङ्ख्यामा भएका सहकारी आज सयौँको सङ्ख्यामा छन् र सहकारी त्यहाँ अत्यन्तै गुणस्तरीय सेवा उपलब्ध गराइराखेको छ। तर हामी कहाँको अवस्था सङ्ख्यात्मक रूपमा हाम्रो विकास भयो, गुणात्मक रूपमा हामीले चाहिँ विकास गर्न सकेनौँ। अब हाम्रा सहकारीका अभियन्ताहरू, हाम्रा चाहिँ अभियानका चाहिँ साथीहरू र हामी सहकारी कर्मी र सरकार सबैको चाहिँ प्रयत्न के हुनुपर्छ भने सहकारी मर्जरमा हुनुपर्छ। सहकारी मर्जर मार्फत, ठुलो संस्था मार्फत, एउटा गुणस्तरीय संस्था मार्फत सदस्यहरूलाई बढीभन्दा बढी वित्तीय र उनीहरूका अन्य आवश्यकताहरू सहकारी मार्फत परिपूर्ति गर्नु नै आजको आवश्यकता हो।
जस्तो यो संविधानमा पनि तीन खम्बे रणनीति छ, अब यसले चाहिँ यो सँगसँगै अर्थतन्त्रमा योगदान सँगसँगै सकारात्मक पाटाहरू चाहिँ के के छन् सहकारीका, अलिकति हामीले गुणगान गर्न सक्यो भने।
हजुर, वास्तवमा सहकारी अहिले हेर्ने हो भने विश्वव्यापी रूपमा सहकारीको आवश्यकता, यसको उपादेयता बढ्दै गइराखेको हामीले पाउँछौँ। तपाईँ चाहे पुँजीवादी अर्थव्यवस्था भएका अमेरिका लगायतका मुलुकहरूमा हेर्नुहोस्, त्यहाँ सहकारीको ग्रोथ अत्यन्तै राम्रो ढङ्गले सहकारीको ग्रोथ भएको छ र सरकारले सहकारीलाई प्रमोट गरिराखेको अवस्था छ। अर्कोतर्फ हामीले सोसलिस्टिक इकोनोमी, समाजवादी अर्थतन्त्र भएका अथवा कम्युनिजम भएका कन्ट्रीहरूमा पनि सहकारीको अस्तित्व रहन सक्दछ। त्यस भएका कारणले सहकारी मात्र त्यस्तो एउटा चाहिँ इकोनोमिक सिस्टम हुन सक्दछ जो पुँजीवादीमा पनि हुन्छ, समाजवादी अर्थव्यवस्थामा पनि काम लाग्छ र वास्तवमा सहकारीको परिकल्पना नै एउटा समाजवादी अर्थव्यवस्थाको विकल्पको रूपमा चाहिँ नै आएको हो। र त्यसो भएको कारणले सहकारी क्षेत्रले नेपालको सन्दर्भमा हामीले चाहिँ केन्द्रित रहेर कुरा गऱ्यौँ भने नेपालको गरिबी निर्माणका लागि, नेपालमा रोजगारी सिर्जनाका लागि, नेपालमा तपाईँको आय आर्जनका लागि कसरी उनीहरूलाई स्वरोजगार केन्द्रित गराउन सकिन्छ भन्नेमा सहकारीको ठुलो भूमिका छ। त्यति मात्र होइन, वित्तीय क्षेत्रमा हामीले उत्पादनको क्षेत्रमा, सेवाका क्षेत्रमा सहकारीलाई विविध क्षेत्रहरूमा हामीले लान सक्छौँ। तर त्यसमा मैले अगाडि नै भनिसकेँ, सरकारले सहकारी क्षेत्रलाई विस्तार गरेर लाने, सहकारी क्षेत्रले जनताका वास्तविक आवश्यकताहरू परिपूर्ति गर्ने भन्दा पनि सहकारीलाई सङ्कुचन गर्ने र तिनै श्रमजीवी र तल्लो लेभलमा मात्र सीमित गर्ने सोच जुन छ त्यो सोच चाहिँ गलत छ।
अब अन्त्यमा सरकारले मात्रै रेगुलेसन गर्ने हो कि स्वयं सहकारीवालाहरू पनि, जसले सहकारी सम्हाल्नुपर्छ उनीहरू पनि जिम्मेवार हुनु आवश्यक छ भने के देख्नुहुन्छ यसमा अन्त्यमा छोटकरीमा?
एकदम धेरै सहकारीको मूल्य मान्यता नै स्वनियममा आधारित सहकारी हो। स्वनियम भन्नुको अर्थ के होइन भने छाडा छोड्नु भन्ने होइन। सहकारीका सदस्यहरू जुन संस्थामा सहकारीका सदस्यहरू चाहिँ एक्टिभ हुँदैनन्, सक्रिय सहभागिता हुँदैन, त्यहाँ त्यहाँ बदमासी हुने गरेको हामीले देखिराखेका छौँ। त्यसकारण चाहिँ सरकारको प्रयत्न त रहनुपर्छ नै, त्यसमा कुनै विवाद हुँदैन। सरकारले हरेक क्षेत्रलाई आफ्नो दायराभित्र राख्न सक्छ, मोनिटरिङ गर्न सक्छ, विकासको लागि भूमिका निर्वाह गर्न सक्छ। तर सहकारी अभियन्ताहरूले, सहकारी संस्थाहरूले, सहकारीका सदस्यहरूले पनि आफ्नो संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, सहकारी सदस्यहरूका आवश्यकताहरू कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने ढङ्गले अगाडि बढ्नु पर्दछ। र कहाँ कहाँ बदमासी भएको छ तिनीहरूलाई चुनौती दिने, त्यहाँको व्यवस्थापकलाई चुनौती दिने र ती कुराहरू चाहिँ व्यवस्थापन गरेर जानुपर्छ भनेर सदस्यहरू नै जागरण भएन भने संस्थाहरू चाहिँ समस्यामा पर्छन्। त्यो क्रम भोलि पनि रहन सक्छ। त्यस कारण चाहिँ हामीले वित्तीय साक्षरता मार्फत सहकारी साक्षरता, सहकारी शिक्षा तालिमको माध्यमबाट सदस्यहरूलाई बढीभन्दा बढी सहकारीको ज्ञान, सहकारीको चेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू सरकार, सरोकारवालाहरू र सहकारीसँग सम्बन्धित अभियन्ताहरूले चलाउनु जरुरी छ।
हस् त दर्शक, कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।